नमस्कार, म अर्जुन ज्ञवाली। विवादास्पद बारबरा फाउन्डेसन, विशेषतः यो अहिलेको पछिल्लो जेनजी मुभमेन्टपछि चर्चा र परिचर्चामा रहेको छ र पछिल्लो जेनजी मुभमेन्टपछि विशेषतः जो जो बारबरा फाउन्डेसनसँग जोडिएका छन्, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेदेखि अब राष्ट्रिय स्वतन्त्र पार्टी करिब करिब अमेरिकन युथ काउन्सिलकै धेरै सदस्यहरूको एउटा सङ्गठन पनि हो र जस्तो रवि लामिछानेलाई जेलबाट निकालेर अब जेनजी मुभमेन्टसहित पुरानालाई किनारा लगाउनु पर्ने भनेर बाबुराम भट्टराई जो माओवादी सीमापार आतङ्कवादसँग जोडिएका र विशेषतः बारबरा एडम्स र ऋषिकेश शाहसँग जोडिएका हैन, बाबुरामले यो अन्तर्क्रिया सुरु गरिसकेका छन्। यो भयानक छ, यो खेल भयानक छ, यो चाहिँ सामान्य खेल छैन। भनेपछि यो बारबरा मिसन अब तपाईँको बाबुराम बारबरासँग कहाँ जोडिन्छन् भने जो नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष ऋषिकेश शाह, बारबरा एडम्सलाई ऋषिकेश शाहको एउटा बेड पार्टनर पनि भन्छन्। अनि यो तपाईँहरूले बुझिराख्नुहोला, जो नेपाल मानवाधिकार सङ्गठनको संस्थापक अध्यक्ष हुन् ऋषिकेश शाह, अब त्यसको बेड पार्टनर पनि भन्छन्। बाबुरामहरू त्यही सेन्टरका हुन् जसको कार्यालय अहिले अनामनगरमा छ। र पछि माओवादी हिंसा प्रारम्भ भइसकेपछि बाबुरामलाई त्यो मिसनमा त्यहाँ फिट गरियो, मसालबाट त्यहाँ फिट गरियो। अब यो अहिले यिनीहरूले जस्तो प्रारम्भ गरे नि साझा बनाए, विवेकशील बनाए होइन, त्यसपछि पनि यिनीहरूले जस्तो बाबुरामले नयाँ शक्ति भनेर बनाए, अब यी केही पनि चलेन होइन। नचलेपछि यो पछिल्लो उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी भनेर बनाए। तर पावर सेन्टर क्रसमा के भन्दा क्रस फायरमा पर्यो रवि लामिछाने, अरू कुरा केही पनि भएन। तर सेन्टर के भन्दा त्यही अमेरिकन युथ काउन्सिल हो, त्यही बारबरा सेन्टर हो। र अहिले यो अन्तर्क्रिया अगाडि बढेको छ होइन, बढेको छ। र त्यसमा फेरि कसलाई अगाडि ल्याइएको छ भने त त्यही बाबुराम भट्टराईलाई अगाडि ल्याइएको छ। अब यसमा जस्तो बारबराको पृष्ठभूमि हेर्ने भने उनी दुई पटक नेपालबाट निष्कासन भएका छन्। यो अहिले बढी राजाको समयमा भएको निष्कासनको मात्र चर्चा रह्यो, तर जो 46 सालपछि अर्थात् सन् 2000 पछि उनी नेपाल आइन् बारबरा एडम्स, किनभने 1996मा नेपालबाट माओवादी हिंसा प्रारम्भ भइसकेको थियो र त्यसको पेरिफेरीमा उनी नेपाल आएर माओवादी हिंसालाई मा उनको संलग्नता देखियो। देखिसकेपछि तत्कालीन गृहमन्त्री गोबिन्दराज जोशीले यो ख्याल गरेर राख्नुहोस् है, अघिल्लो पटक जति बेला गोबिन्दराज जोशी गृहमन्त्री हुनुहुन्थ्यो, गोबिन्दराज जोशीले बारबरा एडम्सलाई देश निकाला गर्नुभयो र फर्केर आउन पनि नपाउने गराउनु भयो उहाँले। त्यसकारण जस्तो गोबिन्दराज जोशीमाथि किन अट्याक भयो भन्ने आखिर त्यो किन भन्दा त्यो गिरिजा प्रसादलाई वास्तवमा गिरिजा प्रसाद बनाउने उहाँहरू हो क्या। यो गणेशमान कृष्ण प्रसादहरूलाई किनारा लगाएर गिरिजा प्रसाद बनाउने नै गोबिन्दराज जोशी हो, जोशीहरू हो है। गोबिन्दराज जोशी खुमबहादुर खड्काहरू हो। अब त्यसपछि 62-63 पछि आइसकेपछि जति बेला प्रचण्डको सरकार बन्यो, पहिलो संविधान सभापछि गृहमन्त्री वामदेव गौतम रहे, बारबरा एडम्सलाई नागरिकता दियो। अब हेर्नुहोस् होइन, र उनको मृत्युपछि यो फाउन्डेसन बनाइयो। यो फाउन्डेसन बनाउनेहरू सबैभन्दा बढी चिन, मलाई यहाँको चिनिया दूतावासप्रति नै डाउट लाग्छ, किन भन्दा कतै सबै सिआइएले किनेको त छैन यहाँको चिनिया दूतावास, यो चाहिँ आशंका छ कि किन यस खालका पात्र चिनिया दूतावासमा छन्। फेरि योभन्दा अब यो त्रिबल एजेन्टहरू अब किनभने त्यो त चिनिया मुकुन्ड लगाएर खेलेका छन् यहाँ, यो सबभन्दा खतरनाक छ है होइन। चिनिया मुकुन्ड लगाएर यस किसिमका पश्चिमा एनजिओसँग यो त के भन्दा गोबिन्दराज जोशीले समेत प्रतिबन्ध लगाउनु भएको यो बारबरा एडम्सलाई। भनेपछि यो बारबरा एडम्सलाई कसले बोक्यो भन्दा सबभन्दा धेरै चिनमा भात खानेहरूले बोकेका छन् नेपालमा।
र त्यो बारबरासँग जोडिएका को छन्? तपाईँको अहिलेको सम्पूर्ण माओवादी पङ्क्ति छ, हेर्नुहोस् होइन, त्यो वामपन्थी आवरणका पत्रकारहरू छन्। अनि त्यसकारण आशंका के हो भन्दा कतै नेपालको चिनिया दूतावास सिआइएले कब्जा गरेको त छैन, यो घटनाले पनि देखाउँछ। जस्तो बारबरा पहिलो पटक सन् 1970 को दशकमा है, 1970 को दशक भनेको तपाईँको कस्तो दशक हो भने फेरि भियतनाममा युद्ध भएको अवस्था हैन, भियतनाममा भियतनामी जनता अमेरिका विरुद्ध लडेको अवस्था, अफगानिस्तानमा तपाईँको सिआइएले खडा गरेको तालिबान पाकिस्तानलाई केन्द्र बनाएर मुजाहिदिनहरू सोभियत सङ्घका विरुद्ध लडेको अवस्था होइन, त्यो अवस्था हो 70को दशक। जस्तो आरएसएसका अध्यक्ष सदाशिवराज गोलवलकरले अब संसारको धर्मको नेता अमेरिका हो भनेर वाजपेयीलाई पत्र पठाएर पठाएको समय, त्यही समयमा बारबरा एडम्स 1977मा उनी नेपालमा आउँछिन्। सन् 1977मा। फेरि सन् त्यो त्यति बेलाको समय हो, छिमेकी राष्ट्र भारतमा हेर्ने हो भने सन् 1970को दशक कस्तो हो भने एकदम उथलपुथलको दशक छ। त्यो दशकमा सिआइएको मिसन बोकेर बारबरा एडम्स नेपाल आउँछन्। तपाईँले रेकर्ड हेर्न सक्नुहुन्छ, सन् 1977मा उनी आउँछन्। र अब यस प्रकारका तपाईँको जासुसहरू त एकदम ठुला घरानाभित्र पस्छन् र यिनले दरबारमा विशेष त राजा महेन्द्रका भाइ वसुन्धरासँग यिनले सम्बन्ध राख्छ। जस्तो यिनी ऋषिकेश शाहको पनि रुम पार्टनर, अब यता वसुन्धरासँग पनि यिनको सम्बन्ध होइन। अब बाबुराम को त भन्दा ऋषिकेशको तपाईँको चाहिँ के भन्दा क्याडर यहाँ बुझिराख्नुहोस् है। 1977मा आउँछन् बारबरा एडम्स नेपालमा। त्यति बेला भारतमा 1974मा सिक्किम विलय भएको हुन्छ। सिक्किम विलय पनि सिआइएकै, अब यता चोग्याल राजवंशमा त्यो राजकुमारी पनि अमेरिकन हुन्छ, उता तपाईँको लेन्डुप दोर्जेको श्रीमती पनि के भन्छ बेल्जियम नागरिक, दुइटै विदेशी छन्। र 74मा सिक्किम तपाईँको के भन्दा भारतमा विलय गरिन्छ। अब हेर्नुहोस् है, मैले घटनाक्रम र अब जस्तो भारतमा विलय मात्र सिक्किम गरिँदैन, फेरि सिक्किम भारतमा विलय गरेको अनुमोदन गर्नका निमित्त जन्मसङ्ग्रह गरिन्छ त्यहाँ। त्यो जन्मसङ्ग्रह गर्ने तपाईँको के भन्दाखेरि सल्लाह भारतमा रहेको अमेरिकी राजदूतले दिन्छन् भारतीयलाई। यो आरके यादवले नै सार्वजनिक गरेका छन् मिसन रहमा, हेर्नु होला। त्यो जन्मसङ्ग्रहको एजेन्डा त्यति बेला अमेरिकन राजदूतले सुझाएको हो सिक्किममा। त्यो बडा सही सुझाएका रहेछन्, किनभने जन्मसङ्ग्रहले सिक्किम भारतमा विलय गरेको अनुमोदन गर्यो, संविधान सभाले मात्र हुँदैन थियो भनेर। जस्तो नेपालमा के भन्दा राजतन्त्र विस्थापनपछि जन्मसङ्ग्रह भनेर बोकेका छन्। जस्तो पहिलो चरणमा यो कटवालले संविधान सभामा पेश गर्यो जन्मसङ्ग्रहको एजेन्डा, सङ्घीयता गणतन्त्र र राजतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको जन्मसङ्ग्रह भनेर, हिन्दू राष्ट्र र धर्मनिरपेक्षताको जन्मसङ्ग्रह भनेर। त्यसपछि यो जन्मसङ्ग्रहको एजेन्डा शशाङ्क कोइराला, शेखर कोइरालाहरूबाट बोलाइयो, विप्लवहरूबाट बोलाइयो, तपाईँले यहाँ बुझिराख्नुहोस्। त्यसपछि यो जस्तो केही समय पहिला ज्ञानेन्द्र शाहीबाट बोलाइयो होइन, अब जस्तो राजेन्द्र लिङ्गदेनहरूबाट बोलाइयो, किनभने यो अनुमोदन भएको छैन नि त। यो नेपालमा पनि पटक पटक जन्मसङ्ग्रहको एजेन्डा बोकिरहेको छन्, त्यो अमेरिकन एजेन्डा हो होइन। 70को दशक त्यो दशक थियो। जस्तो 1974मा सिक्किम विलय गराएको अवस्था थियो, 1971मा बङ्गलादेश विभाजन भएको अवस्था, पूर्वी पाकिस्तान विभाजन भएको अवस्था, भारतमा सङ्कटकाल लाएर 77मा भारतमा मुरारी देसाईको सरकार बनेको अवस्था होइन। भने त्यही मुरारी देसाईको सरकारमा होइन आरएसएसले पत्र लिएर अमेरिका जो वाजपेयीलाई पठाइएको थियो, सदाशिवराज गोलवलकरले पठाएका थिए, वाजपेयी परराष्ट्र मन्त्री बनेको अवस्था होइन। र 1977मा बारबरा एडम्स नेपाल आउँछ। 1977मा उनी आइसकेपछि उनका गतिविधिहरूमाथि निगरानी राखिन्छ र त्यसै पेरिफेरमा राजकुमार वसुन्धराको निधन हुन्छ होइन। राजकुमार वसुन्धराको निधनपछि बारबरा एडम्समाथि नेपालको राजदरबारले चाहिँ निगरानी राख्छ, किन भन्दा सिआई मिसन अनुसार आएको छ। निगरानी राखेर तत्कालीन रानी ऐश्वर्यले उनको प्रभाव र भिसा सम्बन्धी निगरानी राखेपछि उनका गतिविधिहरू देश विरुद्ध भइसकेपछि उनलाई देश निकाला गरिन्छ यो पञ्चायतकालमा यिनको पृष्ठभूमि। र त्यति बेला जब राजा वीरेन्द्रको शासन थियो र विशेष त ऐश्वर्यले निगरानी बढाइन्, अनि किनभने अब स्वयं वसुन्धरासँग र यता ऋषिकेश शाहसँग पनि दुइटैसँग होइन। अब तपाईँको के हुन्छ अरे, अब यस प्रकारका अब जासुसी गर्ने तपाईँको संसारमा यस प्रकारका बेसियाहरूको त के भन्दा मिसन हो होइन। त्यो न कुनै घरबार हुन्छ, न कुनै जात हुन्छ, न कुनै सीमा हुन्छ, उनीहरूको भनेको मिसन हुन्छ। जस्तो सिक्किममा पनि ठ्याक्क चाहिँ चोग्याललाई छोडिदिए नि, जब सिक्किम भारतमा विलय भइसकेपछि लेन्डुपलाई पनि त स्वास्नीले छोडिदिए, उसलाई चोग्यालको उसमा छिरेकी राजकुमारीले पनि छोडिदिए। किन भन्दा अब त्यो मिसन पुरा भयो उनीहरूको होइन। मिसन पुरा भएपछि उनीहरूले चाहिँ छोडिदिन्छन्। त्यो समयमा त्यसपछि निष्कासन हुन्छ उनी होइन। र त्यो निष्कासन भयो त्यति बेला नेपालमा तत्कालीन अमेरिकी राजदूत मिल्टन फ्र्याङ्क भन्ने थिए। जति बेला बारबरा एडम्सलाई नेपालबाट निष्कासन गरियो, पञ्चायती सरकारले निष्कासन गरियो र तत्कालीन अमेरिकी राजदूत मिल्टन फ्र्याङ्कले बारबरा एडम्सलाई आफ्नै गाडीमा लगेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बिदा गर्छन् र यो उनलाई गरिएको पहिलो देश निकालेको थियो। अब किन भन्दा तत्कालीन नेपालमा रहेको अमेरिकन राजदूत मिल्टन फ्र्याङ्कले आफैले गाडीमा लगेर एयरपोर्टमा बिदा गरेको घटनाले पनि उनी सिआईको एजेन्ट हुन् भन्ने कुरा प्रष्ट हुन्छ, उनी सामान्य रूपले आएकी होइनन् भन्ने कुरा त प्रष्ट हुन्छ। त्यो हो बारबरा एडम्स। अब यो बारबरा एडम्ससँग यहाँ जोडिएको माओवादी पङ्क्ति सब जस्तो बाबुराम, नारायण काजी श्रेष्ठ प्रष्ट जोडिएको होइन। जस्तो तपाईँको झन् पत्रिकाहरूको सञ्जालमा जनआस्था एकदम सिधा सिधा जनआस्थामा त स्तम्भ थियो, यिनीहरूले सफाइ दिएर सफाइ दिइन्छ होइन। अब वामदेव गौतम यो त्यसको तपाईँको झन् यो के भन्दा मलाई एकजना मित्रले भन्नु त यो भारतको रेलवेको डाङ्ग्री हो होइन। पहिला यिनले चाहिँ भारतको रेलवेमा डाङ्ग्रीको काम हुन्छ नि, त्यो रेलवे पुलिस त्यो काम गरेको, यो डाङ्ग्रीभन्दा माथि छैन भन्दै थियो कि एकजनाले मलाई। अब यो सुन तस्कर अनि यो लठैत र यो प्रचण्ड, अब अहिले त फेरि यिनीहरूको एउटै पार्टी बन्दैछ, तपाईँले आफै हेर्नुभयो यो माधव नेपाल वामदेव होइन, अब प्रचण्डको फेरि एउटै पार्टी, यो बारबरा एडम्सको पार्टी हो क्या, यो प्रचण्ड माधव नेपालहरूको वामदेवहरूको पार्टी, यो बारबरा एडम्स पार्टी हो एउटै हो। यो यसलाई अन्यथा नलिनुहोस्, किनभने बारबरा एडम्सलाई नागरिकता दिने प्रचण्ड पनि त्यहीँ, माधव नेपाल अब ठ्याक्कै बाबुराम जस्तो अनि जस्तो ऋषिकेश शाहसँग कनेक्सन भएर रसँग पुगेको बाबुराम जस्तो, अब सिक्लास राणा मार्फत रसँग जोडिएको माधव नेपाल पनि त्यहीँ। यो हेर्नुहोस् है कस्तो छ संयोजन भनिसकेपछि वामदेव पनि त्यही। यो पार्टी पनि बारबरा एडम्स पार्टी हो। अब यहाँ एक थरले भन्दैछन् कि यो चिनियाहरूले वामपन्थी एकीकरण गराउने, यो के भन्दा त्यो तपाईँको चिनिया आवरणका सिआईका एजेन्टहरूले भन्दैछन् कि यो पत्रकार आवरणका आवरण वामपन्थी होइन, तर मिसन के भन्दा वेस्टर्न। अब बारबरा एडम्सलाई नागरिकता दिने प्रचण्ड वामदेव र माधव नेपाल बिच त अहिले चाहिँ के भन्दा पार्टी एकता हुँदैछ। तपाईँ बारबराको पार्टी। अब यता बाबुराम कसरी आयो भने अब रवि लामिछानेलाई जेलबाट निकालेर पुराना पार्टीभरि विस्थापित गर्नुपर्छ र अब सबै यो जेनजी मुभमेन्टदेखि लिएर सबै यो के भन्दा जोडिएर जानुपर्छ भनेर स्वर्णिम वाग्ले सहित, अब स्वर्णिम वाग्ले त बारबरा फाउन्डेसनमै आबद्ध रहेका मान्छे भए, त्यो कुरा त बाहिर आइसकेको छ हैन। र त्यो त सबै अमेरिकन युथ काउन्सिलको तपाईँको चाहिँ के भन्दा गिरुवा छ हैन। भन्दा यो रक्षा बमसम यी त देखाइएका तपाईँको चिचिला मिचिलाहरू हुन् कि यिनीहरू त्यति चाहिँ नि टिप्पणी गर्न लायक चाहिँ पात्र चाहिँ होइन। यसको मिसन त के भन्दा तपाईँको त नि अमेरिकन मिसन छ। ठ्याक्क बाबुराम यहाँनिर आइपुग्यो, तपाईँहरूले यहाँनिर हेरिराख्नुहोस् है। भनिसकेपछि अब यो जो जेनजी मुभमेन्ट हो नि हैन, सिआई दुईटा कोणबाट आयो। एउटा माधव नेपाल प्रचण्ड कोणबाट, बामदेवहरूको कोणबाट, यो एकदमै अब बारबरालाई नागरिकता दिने यो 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 समूहबाट, र अर्को स्वतन्त्र पार्टी र बाबुरामको कोणबाट, यो दुईटा कोणबाट तपाईँको आउँदैछ। यो आम नेपालीले बुझ्न जरुरी छ है। यो पहिलो पटक बारबरा निष्कासन भएको कुरा भयो हैन। अब बारबराको कनेक्सन। अब दोस्रो पटक यो सन् 2000मा हैन, अब 46 सालमा परिवर्तन भयो, 47 सालमा संविधान आयो, 48 सालमा निर्वाचन भयो। त्यसपछि 48 सालमा निर्वाचन भयो, कङ्ग्रेसले बहुमत ल्याउँछ, एमाले प्रतिपक्ष हुन्छ। अहिलेको तपाईँको माओवादी त्यति बेला तेस्रो दलको रूपमा हुन्छ, संयुक्त जनमोर्चा नेपालको उसबाट 9 सिट प्रतिनिधित्व, त्यसको संसदीय दलको नेता लीलामणि पोखरेल, त्यो 9 जना सांसदमा कृष्णबहादुर महरा पनि हुन्। 48 कृष्णबहादुर महरा र बर्मन बुढा रोल्पाबाट विजयी हुनेमा संसदीय दलको नेता लीलामणि पोखरेल। त्यसपछि त्यो एकता केन्द्र, त्यसको महामन्त्री प्रचण्ड हुन्छन्, उनी युएसएआईडीको कर्मचारी हुन्छन्, कुनै पनि पार्टीकोलाई दिएको हुन्न। अब त्यो समयसम्म बाबुराम भनेको मसालमा हुन्छन् होइन, मसालमा हुन्छन्, पछि जान्छन् उनी त्यो संयुक्त जनमोर्चा नेपालमा पछि आबद्ध हुन्छन्। त्यति बेला उनी मोहन विक्रमको मसालमा रहन्छन्। मोहन विक्रमको मसालमा उनको जिल्ला कमिटीभन्दा माथि हैसियत हुन्न। त्यसपछि माओवादी हिंसा युद्ध गर्ने कि नगर्ने भन्ने हुन्छ र बहुमतले माओवादी युद्धमा जाने भन्ने निर्णय हुन्छ र प्रचण्ड सहितको बहुमत माओवादी हिंसामा जान्छ र त्यसमा बाबुराम पनि सामेल हुन्छन् र नारायण काजी, निर्मल लामा र अमित शेरचनहरू सहितको युद्धमा नजाने उसमा हुन्छ। त्यो पनि बारबारा एडम्ससँगै जोडिएको हुन्छ भने त्यो माओवादी हिंसामा जानेहरू पनि बारबारा एडम्ससँगै जोडिएका हुन्छन् र ऋषिकेश शाहको चेलो बाबुरामलाई एकाएक त्यहाँ लगेर थायी समितिमा राखिन्छ। मोहन वैद्य सबैभन्दा फटाहा हो। यहाँ मोहन वैद्यलाई धेरै राम्रो भन्छन् मान्छेले नबुझेर, सबभन्दा फटाहा मोहन वैद्य, किनभने एउटा सेक्टर काण्डपछि प्रचण्डलाई ल्याए उनले, सरासर हुनुपर्ने सिपी गजुरेल थियो, किनभने सिपी गजुरेललाई त प्रयोग गर्न सकिन्न थियो नि त होइन, अलि परिपक्व भए, अब यस्तोलाई त प्रयोग गर्न सकियो। अर्को यो जिल्ला कमिटी भन्दा माथि पनि जान नदिएको, मोहन विक्रमले जान नदिएकोलाई एकाएक माओवादीको थायी समितिमा गएर बोर्ड फर्स्ट गरेको भनेर यसको व्यापक विज्ञापन गरियो बाबुरामको होइन, र माओवादी हिंसा के भन्दा प्रारम्भ गरियो। त्यसमा को छ भन्दा ऋषिकेश शाह छ होइन। त्यो कार्यालय अहिले पनि अनामनगरमा छ, जोडिँदा धेरै त्यो त्यसमा काङ्ग्रेस जोडियो जस्तो देखिन्छ, तर त्यो ठुलो मिसन हो। जस्तो यो तपाईँको चाहिँ यी इन्सेक सिन्सेक, अहिलेको यो मानवाधिकार शान्ति समाज आदि इत्यादि यो जति पनि यसको मूल जरो चाहिँ त्यही हो होइन। अब अहिले त को छ अध्यक्ष सुदीप पाठक हुनुहुन्छ कि योभन्दा पहिला जस्तो महामुनीश्वर आचार्य इन्द्र अर्याल होइन, त्यो सङ्गठनको अध्यक्ष भएका मान्छेहरू हुन् है। त्यो सिआइएको एउटा तपाईँको चाहिँ हाई लेभलको सेन्टर हो, देख्दा सामान्य तपाईँको देखिन्छ अनामनगरको। यसो तपाईँले भित्र जानुभयो भने एउटा रातो घरमा छ, देख्दा चाहिँ सामान्य होइन, तपाईँले चाहिँ देख्नुहुन्छ त्यो होइन। त्यसपछि सन् 2000मा जस्तो 2001मा नेपालमा दरबार हत्याकाण्ड भयो, जति बेला माओवादी हिंसा उत्कर्षमा पुगेको थियो त्यो समयमा फेरि बारबरा एडम्स नेपाल आउँछ है। दरबार हत्याकाण्डको पूर्व सन्ध्यामा त्यसले बारबरा एडम्सलाई दरबार हत्याकाण्डसँग पनि जोड्न सकिन्छ। भनेपछि बारबरा एडम्स तपाईँको चाहिँ बोक्ने यो तपाईँको यहाँका पत्रकार उसलाई चिनिया दूतावासले बोक्छ भने त्यो चिनिया दूतावासमा सिआई नभएर को छ होइन? सिआईका अखडा हुन् कि होइन नि तपाईँको चाहिँ यो तपाईँको चाहिँ के भन्दा यो यस खालका तपाईँको चाहिँ संरचनाहरू यहाँनिर छ क्या कनेक्सन। र यसको कनेक्सन कहाँ छ भन्दा सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्ससँग छ। जब उनको गतिविधि शङ्कास्पद देखिन्छ होइन, किनभने मैले योभन्दा अगाडिको तपाईँको जुन भिडियोमा पनि भनेको थिएँ, गोबिन्दराज जोशीले नचिनेको दुईटा, नचिनेको भन्नाले गिर्जालाई बढी विश्वास गर्नुभयो उहाँले, किनभने गणेशमान कृष्णप्रसाद भट्टराई सकेर गिर्जा बनाउन लाग्नु भएको, त्यसको परिणाम पनि हो उहाँले अहिले भोगेको पाप त भोग्नुपर्छ होइन। उहाँ अरू जे भए पनि त्यो अपराध चाहिँ उहाँको हो क्या, त्यो त उहाँले अपराध गर्नुभयो होइन। अब गिरिजालाई बोकेर अब गणेशमान जस्तो अब जे भए पनि पुरानो मान्छे हुने, टङ्कप्रसाददेखि राजनीतिमा आएका जस्तो किसुनजी पनि एउटा कल्चरमा बसेका मान्छे होइन। गोविन्दराजजीको सबैभन्दा कमी कमजोरी के हो भन्दा यो पशुपतिनाथ उखेलेर म्युजियममा राख्नु, उहाँहरूलाई फेरि बढी ह्याङ के भन्दाखेरि यो बीपी कोइराला भन्नेको ह्याङ के, यो तपाईँको चाहिँ यो अब यिनका पुर्खा त अब लमजुङबाट बापति लाएर तपाईँको सिन्धुली गएका, सिन्धुलीबाट अर्को बापति लाएर विराटनगरतिर झरेका होइन। उहाँहरूलाई त्यो बीपी भन्ने ठुलो ह्याङ होइन, त्यो न संस्कार न कल्चर न संस्कृति केही पनि नमान्ने। अब त्यो के पढ्नु भएको छ उहाँहरूले त्यो बीपी होइन, उहाँहरूले सहयोग गर्नुभयो गिरिजालाई। र अन्तत यो वास्तविक गणेशमान र कृष्णप्रसादलाई साइड लगाएर गिरिजालाई एकल नेता बनाउनेमा गोविन्दराजजी हो। त्यो भएर उहाँ चाहिँ के भन्दा अब गिरिजाप्रति उहाँको चाहिँ के भन्दा अब ठुलो विश्वास हुनुभयो, आफैले आफै बनाउन लागेको। र एउटा उहाँले नचिनेको त्यो पुस्तक लेख्नु भएको थियो स्वागत नेपाल, मैले यो पहिला पनि भनेको थिएँ, फेरि दोहोऱ्याएँ, यो दुईटा नचिनेको उहाँले जीवनमा, नभए राजनीतिमा अत्यन्त उच्च बुझाइ भएको मान्छे हो। उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, गतिविधि त उहाँले हेर्नुभयो किन चलाख मान्छे, फेरि तपाईँको के भन्दा मेकानिजम एकदम बुझेको, त्यसो भएर सबभन्दा बढी एट्याक गरियो नि त गिरिजा। जस्तो 62 पछि पनि गिरिजाले मार्ने प्लान चाहिँ खुमबहादुर र गोविन्दराजलाई त्यसै बनाए। खुमबहादुरजी सोझो हो, क्षेत्रीको छोरो, गोविन्दराज चाहिँ चलाख हो है। र त्यो सन् 2000मा जब दरबार हत्याकाण्डभन्दा पूर्व बारबरा एडम्स आइन्, उनी आइसकेपछि गोविन्दराज जोशीले फर्कन नपाउने गरी देश निकाला गरिदिनु भयो होइन, फर्किन नपाउने निर्णय गराउनु भयो र देश निकाला गरिदिनु भयो बारबरा एडम्सलाई। उहाँले गरेको त सही रहेछ नि त निर्णय त होइन, उहाँले जे निर्णय गर्नुभयो बारबरा एडम्सलाई फर्कन नपाउने गरी देश निकाला गर्नुभयो, त्यो निर्णय त सही रहेछ अहिले आएर हेर्दाखेरि त। भनेपछि जब 62-63 को तपाईँको मुभमेन्ट भयो, किनभने यो माओवादीका पछाडि त सबै तपाईँको चाहिँ के भन्दा सिआईको हात छ होइन। जब 62-63 को मुभमेन्ट भइसकेपछि पहिलो संविधान सभा भएर प्रचण्ड प्रधानमन्त्री भए, गृहमन्त्री वामदेव गौतम भए, ठ्याक्क फेरि बारबरा एडम्स आइन् र उनलाई नागरिकता दियो। हेर्नुहोस्, उनलाई नागरिकता दियो। यसरी बारबरा एडम्स राजाको समयमा मात्रै होइन, 46 सालपछि नेपाली कङ्ग्रेसको सरकार रहेको समयमा गृहमन्त्री गोविन्दराज जोशीले पनि निष्कासन गर्नुभएको थियो र आउन नपाउने गरी चाहिँ के भन्दा निष्कासन गर्नुभएको थियो। जस्तो पहिला पञ्चायतकालमा बरु त्यसरी निष्कासन मात्रै गरियो होइन, तर उनी आउने हिम्मत गरेनन्। पछिल्लो गोविन्दराज जोशीले गरेको निर्णय त आउन नपाउने किसिमले निष्कासन गरियो, उहाँले गरेको निर्णय त सही रहेछ नि त। तपाईँ अर्को जस्तो यो अहिले जीवराम भण्डारीले बडो सफाइ दिइरहेछन् प्रज्वल शमशेरलाई ल्याएर, हुन त उनी सेनाकै जागिरी मान्छे, अब जागिर खाएकोलाई धेरै टिप्पणी चाहिँ किन गर्नु र होइन, बडो सफाइ चाहिँ दिइरहेछन् पटक पटक ल्याएर। सुरेश आले मगर, यो तपाईँले बुझिराख्नु, एकदम जातिवादी, एकदम उग्रवादी तनहुको। अब यो सुरेश आले मगर पनि के भन्दा बारबरा एडम्ससँग जोडिएको, बाबुराम पनि बारबरा एडम्ससँग जोडिएको, यो एकदम डरलाग्दो छ अहिलेको प्रचण्ड माधव नेपाल वामदेवहरूको एकता र बाबुरामको यो रवि लामिछानेलाई निकालेर अब के भन्दा यो पुरानालाई किनारा लगाउनु भनेर यो आफू कुन नयाँ रहेछ यो होइन। यो किनभने यस प्रकारका अपराधीहरू कहिले पनि करेक्सन हुँदैनन् कि समीक्षा गर्दैनन् अपराधीहरूले। अपराधी विधर्मी होइन ले जीवनको कहिले पनि समीक्षा गर्दैन। अब बाबुराम जस्तो क्रिमिनलले त जीवनको समीक्षा गर्ने कुरा त हुँदैन, प्रचण्ड जस्तो, वामदेव जस्तो, माधव नेपाल जस्ता क्रिमिनलहरूले जीवनको समीक्षा गर्छन् र गर्दैनन् नि। यस्तै छन् फेरि यहाँका पत्रकार पनि, ती क्रिमिनलहरू होइन, तिनले पनि जीवनको समीक्षा त गर्दैनन् नि, कस्तो कर्म गरेको छु भन्ने कुराको समीक्षा त गर्दैनन् होइन। जस्तो बाबुरामको त्यो अहिलेको रवि लामिछानेलाई निकालेर अब नयाँ यो जेनजीलाई जोडेर पार्टी बनाउने भन्ने हो र अहिलेको यो बारबरा एडम्सलाई नागरिकता दिने प्रचण्ड, वामदेव र माधव नेपालहरूको यो एकीकरण यो खतरनाक छ, यो सिआईले गरेको। यहाँ फेरि चिनिया देखाउला, हेर्नुहोस्, होइन, किनभने त्यो चिनिया आवरणमा त सिआईका संरचना त छन् होइन, त्यो चाहे नेपाल चीन अध्ययन केन्द्र भन्नुहोस्, नेपाल चीन पारस्परिक समाज भन्नुहोस् होइन, यहाँका चिनिया आवरणका यी तपाईँको क्रिमिनल पत्रकारहरू तपाईँको चाहिँ भन्नुहोस्। फेरि त्यही भएर मलाई आशंका चाहिँ नेपालको चिनिया दूतावास कतै सिआइएको होइन अखाडा त होइन, यो प्रश्न चिन्ह खडा छ, हो नै त म भन्दिनँ होइन, तर यस खालका पात्रहरूको क्रियाशीलतालाई होइन र यहाँको दूतावासको संरचनाको निकटता यस खालका पात्रहरूसँग कि जो बारबार तपाईँको चाहिँ एडम्स र फाउन्डेसनसँग जोडिएका तपाईँको चाहिँ वामपन्थी आवरणका पात्रहरूसँग सूचना मात्र लिन चाहिँ भन्न सकिँदैन कि त्यो चाहिँ बडा आशंकित छ। योभन्दा कसैले तपाईँको के भन्दा यहाँ तथ्य कुरा बाहिर ल्याउँदाखेरि यहाँ कसैले चाहिँ यी दलालहरूलाई पर्दाफास गर्दा चीन विरोधी देख्छ भने त्यो चाहिँ के भन्दा त्यो स्वीकार्य छ होइन। त्यसले मैले जहिले पनि भन्छु, दक्षिणबाट आएको आरएसएस मोडलको तपाईँको चाहिँ हिन्दुत्व जति खतरा हो नि, यो चिनिया मोडलको वेस्टर्न अझ खतरनाक छ त्योभन्दा पनि। यो त क्रिमिनल छ क्या, किनभने यो त वामपन्थी आवरणको क्रिमिनल छ। हेर्नुहोस्, यो त मान्छे मारेर काटेर होइन तपाईँको चाहिँ लुटेर आएको चाहिँ तपाईँको चाहिँ पङ्क्ति छ होइन। अब टोयलेटबाट कलाकारको तस्बिर तपाईँको चाहिँ के भन्दा टोयलेटमा क्यामेरा फिट गरेर कलाकारको तस्बिर तपाईँको चाहिँ लिने अनि नाङ्गो तस्बिर तपाईँको प्रकाशन गरेर उसलाई आत्महत्या गर्न समेत पुर्याउने तहको भनेपछि कस्ता खालका तपाईँको चाहिँ क्रिमिनलहरू तपाईँको चिनियाहरूसँग जोडिएका छन् होइन, कस्ता खालका। र त्यो सेन्टर भनेको कम्प्लिट क्रिमिनल उत्पादनको सेन्टर हो। त्यो सेन्टरबाट उत्पादन भएका पत्रकारहरू भनेको कम्प्लिट क्रिमिनलहरू छन् होइन। ती कोही खबर हबमा होलान्, कोही चाहिँ तपाईँको चाहिँ कोही नेपाल टाइम्स भन्नेमा होलान्, कोही तपाईँको चाहिँ कान्तिपुरमा होलान्, कम्प्लिट क्रिमिनलहरू, कम्प्लिट अपराधिकहरू। यिनीहरूको नसो त्यो सेनाको स्पेसल अमेरिका टास्क फोर्ससँग जोडिएको छ होइन। र एकदमै खतरनाक यस खालका पात्रहरू तपाईँकोमा अहिले पनि यिनले गएर लिए हुन्छ गोबिन्दराज जोशीको अन्तर्वार्ता, तर लिँदैनन्, किनभने यी चिनिया आवरणका तपाईँको चाहिँ सिआइडीहरूलाई सेनाले गोविन्दराजको अन्तर्वार्ता लिन त दिँदैन, त्यो सेनाभित्रको अमेरिकी स्पेसल टास्क फोर्सले अहिले पनि गएर लिए हुन्छ। गोबिन्दराज जोशीले भिसा पनि रोक्नु, सबै रोक्नु भएको छ दोस्रो पटक आउँदाखेरि। हेर्नुहोस्, सन् 2000मा बारबरा एडम्स जब आइसकेपछि जब माओवादी सीमापार आतङ्कवाद उनी भित्र उनी सिआई मिसन अन्तर्गत उनको सहयोग देखियो, त्यो सहयोग देखिएपछि बारबरा एडम्सलाई नेपालमा आउन नपाउने गरी निष्कासन गर्नुभयो गोबिन्दराज जोशीले। चिनिया आवरणका हामीलाई चीन विरोधी भन्ने होइन, त्यो नेपाल चीन पारस्परिक समाज, डाँफे र ड्रागन अनलाइन र बारबरा एडम्सका स्तम्भ चलाउनेहरू र त्यो बारबरा एडम्सको स्तम्भ चलाउने पत्रिकामा काम गरेर होइन सेनाको स्पेसल टास्क फोर्ससँग जोडेर चिनिया आवरणमा क्रियाशील रहेका क्रिमिनल सिआइडीहरूले अहिले पनि गएर गोबिन्दराज जोशीको अन्तर्वार्ता लिँदा हुन्छ। उहाँ त अहिले पनि हुनुहुन्छ त, धुम्बाराहीमा हुनुहुन्छ, गएर चाहिँ अन्तर्वार्ता तपाईँको चाहिँ लिएर बारबरा एडम्सलाई किन रोक्नुभयो भनेर लिन सक्नुहुन्छ? म चिनिया आवरणका यी सिआइडी र यी गुप्तचरहरूलाई, यी त्रिबल एजेन्टहरूलाई यो चुनौती दिन चाहन्छु। छाप्ने हिम्मत छ तपाईँहरूको? होइन, हिम्मत छ, साहस छ होइन? त्यसकारण यो युग तिमीहरू जस्ता क्रिमिनलहरूको युग होइन। त्यसले त्यो सही निर्णय रहेछ भनेपछि तपाईँको कत्रो मिसन रहेछ होइन। अब एउटाले त कस्तो सफाइ दिन खोज्यो भने वा ए उनी नागरिकता पाएर यति खुसी भए होइन, होइन उनी यस्तै अझ बारबराको सफाइ दिन खोज्छ क्या एउटा क्रिमिनल पत्रकारले त बारबराको सफाइ दिन खोज्छ होइन। यो गल्ती थियो, हामी पनि फसिएछ भन्ने कुरा होइन, होइन, किन भन्दा त्यो त उसलाई भन्ने अधिकारै छैन। यस खालकाले अहिले पनि गएर गोबिन्दराज जोशीको लिँदा अन्त त्यसकारण जस्तो तपाईँ के भन्दा गोबिन्दराज जोशीलाई निशाना किन लगाइयो त? सिआइले किन निशाना लगाए होइन? किन निशाना लगायो भन्दा कारण यो रहेछ।
हैन। गोविन्दराजलाई निशाना लगाउनुको एउटा कारण यो हो, किन यो त सानो होइन नि त। बारबरा एडम्सको लाई 46 सन् 2000 पछि नेपाल आउँदाखेरि प्रतिबन्ध, नागरिकता मात्र, नागरिकताको कुरा त परिजाओस्, फेरि नेपालै आउन नपाउने गरी प्रतिबन्ध लगाउने भन्ने कुरा त सामान्य होइन, होइन। जस्तो सुरेश आले मगर माओवादीमा रहेको सुरेश आले मगरको प्रज्वल शमशेरसँग सम्बन्ध, यो त चिनियाबहादुर बस्नेतले पुस्तकमै खुलासा गर्नुभएको छ, होइन। किनभने प्रज्वल शमशेरको ज्वाइँ सदीप शाह पनि सेनाको जनरल त्यति बेला, कुमार फुदुङ पनि सेनाको जनरल, पछि माओवादीले सभासद बनायो, चिनियाबहादुर बस्नेत पनि सेनाको जनरल, होइन। त्यो सुरेश आले मगर सदीप शाहकोमा आइराख्ने, सदीप शाह ठ्याक्कै ज्वाइँ प्रज्वल शमशेर जबराको, सेनामा कसले बढुवा गर्ने कसले घटुवा गर्ने सबै कुरा झन् ज्वाइँ मार्फत प्रज्वल शमशेरले गर्ने, होइन। र त्यो सदीप शाहसँग सुरेश आले मगरको सम्बन्ध, होइन। अब पहिलो संविधान सभामा तपाईँको के गरियो तनहुँमा भन्दा गोविन्दराजको क्षेत्रमा त्यही सुरेश आले मगरलाई उठाइयो। यहाँ हेरिराख्नुहोस् है कनेक्सन कस्तो छ। सुरेश आले मगरलाई उठाइयो, यो त मैले बीपी बाइबल कङ्ग्रेसमा चाहिँ बताएको छु। र त्यो क्षेत्रमा कृष्ण सिटौला गए, गृहमन्त्री कृष्ण सिटौला त्यति बेला, अब रसँग पनि जोडिएको रामचन्द्र पौडेल गइसकेपछि यो मैले गोविन्दराजजीसँग कुराकानी गरेर राखेको छु। बीपी बाइबल र काङ्ग्रेसमा मृत्यु भएपछि सुनेर राखेको कुराको अर्थ हुँदैन, किनभने जीवन त सधैँ राख्नु पर्ने थियो। अब मेरो एउटा गल्ती के भयो भन्दा खुमबहादुरजी छिटो बित्नुभयो, मलाई यति छिटो उहाँको देहावसान होला भन्ने थिएन, धेरै कुराहरू छुटे। अब धेरै कुराहरू मैले बुझेको छु, तर अब उहाँको देहावसान भइसकेपछि ती कुराहरू राखेर अथेन्टिक हुँदैन कि। यो मलाई राजेश्वर देवकोटाले भनेको कुनै पनि कुराहरू के भन्दा जीवन्त सधैँ राख्नुपर्छ, होइन। त्यसैले उहाँले मलाई के भन्नुभयो, जस्तो मरेका मान्छेहरूको विषयमा कतिपय कुराहरू सत्य हुँदाहुँदै पनि त्यो के भन्दा अप्रमाणित हुन जान्छ। त्यसैले खुमबहादुरजीसँग भएको कुराहरू धेरै छुटे, किन उहाँ पनि गृहमन्त्री भएको धेरै कुराहरू चाहिँ थियो, किनभने कृष्णमोहन श्रेष्ठको हत्यादेखि लिएर यो कसरी भएको छ भन्ने कुरा सबै कुरा तपाईँको चाहिँ मसँग चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो, होइन। अब के भन्दा मैले उहाँ को अब यति छिटो देहावसान होला भन्ने भएन, त्यो मलाई चाहिँ त्यो भएको भए मैले राख्थेँ होला त्यति बेला, काहीँ न काहीँ डकुमेन्टेसन गर्थेँ होला, कसरी कृष्णमोहन श्रेष्ठलाई मराइयो, होइन। र त्यहाँभित्र तपाईँको चाहिँ यो जो सेनाभित्रको एउटा गिरोह कसरी छ भन्ने कुरा उहाँले भन्नुभएको थियो मलाई। तर अब तपाईँको के छ भन्दा त्यो कुरा अथेन्टिक हुँदैन, त्यो मैले आफूले बुझ्ने कुरा हो, त्यो बाहिर मैले सार्वजनिक गरेर देहावसान पछिको कुरा अथेन्टिक। तर गोविन्दराजजीसँग मैले लिएको कुरा त अथेन्टिक हो, उहाँ त अहिले पनि हुनुहुन्छ, गएर तपाईँको लिँदा हुन्छ, होइन, गएर लिँदा हुन्छ। त्यो पनि अझ चिनिया आवरणका यी पत्रकार भन्नेहरूले गएर लिँदा हुन्छ, होइन। यसपछि सुरेश आले मगर पहिलो संविधान सभामा गोविन्दराजजीको क्षेत्रमा उठाइयो र गोविन्दराजलाई मार्ने योजना बनाइयो। मार्ने योजनामा गिरिजाप्रसाद कोइराला पनि, कृष्ण सिटौला पनि। यो कुरा रुक्मङ्गत कटवालले थाहा पाए। थाहा पाएर गोविन्दराज जोशीलाई फोन गरे। शब्द नै त्यही छ, यो मैले बीपी बाइबल कङ्ग्रेसमा यो लिखितम रूपमा डकुमेन्ट छ। यो गोविन्दराज जोशीसँग मैले लिएको कुराकानीको आधारमा बीपी बाइबल कङ्ग्रेसमा मैले राखेको छु यो कुरा। कटवालले गोविन्दराज जोशीलाई फोन गर्नुभयो, मन्त्रीजी तपाईँलाई हत्या गर्न भनेर काठमाडौँबाट सुटरहरू चाहिँ के भन्दा हिँडेका छन् र तपाईँको हत्या गर्ने कुरामा गिरिजाप्रसाद कोइराला र सिटौला पनि छन्, मैले तपाईँलाई बचाउन सक्दिनँ, खुमबहादुर मन्त्रीजीलाई पनि मार्ने षड्यन्त्र छ, होइन, उहाँको फोन लागेन, होइन, अब यहाँबाट तपाईँको हत्या गर्नका निमित्त गुरिल्लाहरू हिँडिसकेका छन्, यो जानकारी मैले तपाईँलाई गराएँ भनेर फोन राखे रुक्माङ्गद कटवालले। अहिले पनि कटवालजी हुनुहुन्छ, गोविन्दराजजी पनि हुनुहुन्छ, होइन। त्यसपछि गोविन्दराजजीले उहाँले एउटा चलाखी के गर्नुभयो भने, उहाँ चलाख हो, उहाँले नचिनेको दुईवटा मैले भने नि, त्यो एउटा गिरिजाप्रसादलाई बढी विश्वास गर्नुभयो, एउटा त्यो किताबको प्रुफ स्वागत नेपाललाई देखाउनु भयो, यो दुईवटा मात्रै उहाँको मिस्टेक, अरू सबै थियो, होइन। उहाँको जति राजनीतिक हाई लेभलको बुझाइ भएको अहिले समकालीन राजनीतिकहरूमा छैन। त्यसपछि उहाँले चलाखै के गर्नुभयो, त्यहाँको जिल्ला प्रशासनलाई 4 बजे जान्छु भन्नुभयो, काठमाडौँ फर्कन्छु भन्नुभयो, तर आफू चाहिँ बाठो मान्छे पोखरा गएर उहाँ चाहिँ के भन्दा 2 बजेको प्लेन टिकट लिएर काठमाडौँ आउनु, नभए उहाँ 4 बजे आउने बाटो पनि कुरेर त्यो बाटोमा पनि उहाँलाई सिध्याउँथ्यो। उहाँ त्यसरी जोगिएको मान्छे हो। त्यसकारण उहाँको मुद्दा अदालतले फैसला गर्दैन नि, राखिरहेछ होइन। त्यो फैसला हुँदै थियो, स्वयं रामचन्द्र पौडेल र सुशील कोइराला गएर प्रधान न्यायाधीशलाई भनेर रोक्यो। आखिर सुशील कोइराला पनि गए कोइराला निवासमा, होइन, घर वरिपरि आगो लाएर कोठा सुरक्षित त भइँदैन नि त, रियालिटी हो। हेर्नुहोस्, अहिले पनि अन्तर्वार्ता लिँदा हुन्छ। म यो अन्तर्वार्ता लिन चिनिया आवरणका सिआइएका एजेन्ट पत्रकारहरूलाई भन्छु, म अरू पत्रकारलाई भन्दैन। लडाइँ त्यहाँनिर हो। अब यो सबभन्दा खतरनाक क्रिमिनल छ। हेर्नुहोस् है, मुकुन्डो के छ भन्दा चाहिँ त त्यसैले प्रश्न छ होइन, नेपाल चीन मैत्री सम्बन्धलाई निरन्तरता दिनका निमित्त नेपालमा चिनियाहरूले जरैबाट पुनर्गठन गर्न जरुरी छ। अब यो के भन्दा लबिङले हुँदैन, यो अब भण्डाफोरै अभियान है। भनिसकेपछि बारबराको कनेक्सन हेर्नुहोस्। त्यसकारण यो जेनजी मुभमेन्टमा माओवादी पूर्ण रूपमा संलग्न छ क्या, जस्तो विप्लव पनि प्रचण्ड पनि होइन, जस्तो एमाले भित्रको पनि एनजिओसँग जोडिएका सबै संलग्न छन्, पूर्ण रूपमा संलग्न छ। र यो खतरनाक छ। यो जेनजी मुभमेन्ट पछि जो माधव बामदेव र प्रचण्ड बिचको एकता भयो र यता बाबुरामले जो अब रवि लामिछानेलाई निकालेर पुराना पार्टी विस्थापित गर्ने भनेर चाहिँ नयाँ मोडालिटीबाट यो अर्को सबभन्दा खतरनाक पार्ट हुनेछ। यो आम नेपालीले बुझ्न जरुरी छ हैन। एउटा कम्युनिस्ट ब्यानरमा यो तपाईँको जुन के भन्दा प्रचण्ड बामदेव र माधव नेपालहरूको स्वयं बारबरालाई नागरिकता दिनेहरू होइन। अब अर्को के छ भन्दाखेरि नयाँ अनुहारको ब्यानरमा जस्तो रवि लामिछानेको स्वतन्त्र, अब त्यहाँ त के भन्दा बारबरा फाउन्डेसनको स्वर्णिम वाग्लेलाई त्यत्तिकै लगिया छैन, योजनाबद्ध रूपमा लगिया छ क्या उसलाई, योजनाबद्ध रूपमा लगेर त्यहाँ उपाध्यक्ष बनाएर तनहुँमा सम्पूर्ण तपाईँको के भन्दा सिआइएको शक्ति लगाएर चाहिँ चुनाव जिताइएको छ। भनेपछि यो हेर्नुहोस्, यहाँनिर गोविन्दराजजी चुक्नु भएको छ तपाईँ है, ठिक छ, तपाईँको असहमति गोविन्दराज भट्टराईसँग थियो होला, त के हो तपाईँको त चेलो, एउटा विद्यार्थी राजनीतिबाट आएको मान्छे होइन, तपाईँको त के कार्यकर्ता त हो। स्वर्णिम वाग्लेलाई त्यहाँ सहयोग गर्ने कुरा तपाईँको ब्रन्डर मिस्टेक हो। अर्को मिस्टेक, एउटा मिस्टेक गिरिजालाई बढी विश्वास गरेको होइन, धन्न तपाईँ आफू चलाक भए भएर तपाईँको झन् सुरक्षित रहनु। अर्को मिस्टेक तपाईँले जो दुईटा किताब लेख्नु भएको थियो होइन, त्यो प्रुफ चाहिँ स्वागत नेपाललाई देखाउनु अर्को मिस्टेक। अर्को मिस्टेक स्वर्णिम तपाईँको चाहिँ यो गएको उपनिर्वाचनमा, अब हुन त फेरि माओवादीहरू सबै के भन्दा अब त्यो गठबन्धन भएको हुनाले त्यो अन्तर्विरोधमा तपाईँलाई त माओवादी मार्नै लागेका भए होइन, अब यो त्यो मार्नै लागेको हुनाले त्यो माओवादी सहितको गठबन्धन भएको भएर पनि तपाईँलाई अब उस्तै उस्तै लाग्यो होइन। अब त्यो फेरि अस्वाभाविक पनि होइन, यसलाई मैले अस्वाभाविक पनि मान्दिनँ होइन। त्यो एउटा मिस्टेक तपाईँको है। यसले उनी दुई पटक निष्कासनमा परे। त्यस्तै बारबरा एडम्स के हुन् भन्दा एउटा प्रतिबिम्बित पात्र हुन् होइन, त्यो सिआइएले यहाँ चलायमान गराएको प्रतिबिम्बित पात्र हुन्। र यो मिसन त अमेरिकन र सिआइएको मिसन हो यहाँनिर छ। त्यसकारण चिनिया मित्रहरू र अब किनभने माओवादी सीमापार आतङ्कवादलाई सहयोग गर्ने त इन्डियन पनि हो होइन, भनेपछि इन्डियनहरूले कस्तो मुभमेन्ट नेपालमा चलाएका रहेछ, यो संरक्षण गर्ने त इन्डियन पनि होइन, यो चाइनिज चाहिँ होइन। फेरि चाइनिज त चाइनिज होइन, यसमा चाइनिज चाहिँ शान्ति प्रक्रियापछि मात्रै हो। चाइनिजले यो आतङ्कवादलाई कहीँ पनि सहयोग गरेका छैन। यो सहयोग गरेको के भन्दाखेरि अमेरिकन मुभमेन्ट नै भयो, सहयोग चाहिँ के भन्दा र तपाईँको चाहिँ इन्डियाको ब्युरोक्राट्सले गर्यो, चाइनिजहरूले सहयोग गरेको होइन। चाइनिजहरूले शान्ति प्रक्रियामा आइसकेपछि यिनीहरूको घोडा चढ्यो।
यिनीहरूकै घोडा चढेर आएको मात्रै हो। त्यसकारण यो यिनीहरू के भन्दा चाहिँ चाइनिज चाहिँ होइन। जस्तो अहिले यहाँ एक थरले प्रचार गर्न थालिसकेका छन् नि, अब यो माधव नेपाल वामदेवहरूको यो एकता भनेको चाहिँ के भन्दा चाहिँ अब यो चिनियाहरूले गराएको यो बेकार कुरा हो होइन। बारबरालाई नागरिकता दिएर यहाँ तपाईँको बारबरा फाउन्डेसन तपाईँको चाहिँ के भन्दा चलाउनेहरू त्यो यो चिनियाहरूले गराएको हुन्छ। यही खालका चिनिया ब्यानरमा तपाईँको चाहिँ रहेका सिआइए र सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्ससँग जोडिएका पत्रकारहरूले त्यो व्याख्या गर्छ। यो एकदम सचेत रहन जरुरी छ। र अहिले पनि गएर लिँदा हुन्छ। हुन त अब यहाँका तपाईँको जर्ज, अब जस्तो हिमाल जस्ता कान्तिपुर जस्तामा जर्ज सोरोसले पालेका मान्छे, म कान्तिपुरमा त मैले भएन नि, अब एउटा न्युयोर्क टाइम्सको तपाईँको झन् के भन्दा 20 लाख तलब खाने मान्छे छ, उसले गएर गोविन्दराज जोशीको बारबरा एडम्सको बारेमा अन्तर्वार्ता लिन त अनुमति दिँदैन। जस्तै हिमालको कनकमणि दीक्षितहरू गएर त अन्तर्वार्ता त लिँदैन होइन। अब यो चिनिया आवरणमा रहेका तपाईँको झन् के भन्दा सिआइएले पालेकाहरू गएर तपाईँले किन नागरिकता रोक्नुभयो भनेर त लिँदैनन्, किन भन्दा चाहिँ उनीहरूको नसो त त्यहीँ जोडिएको छ। यो आज पनि गएर लिनुहोस्, चुनौती छ तपाईँहरूलाई। त्यसकारण हामी अर्जुन गेवाली तथ्यभन्दा बाहिर लेख्दैन र बोल्दैन पनि। यो एकदम राम्रोसँग हेक्का राख्नुहोस् होइन। जस्तो मैले भने नि, मलाई कृष्णमोहन श्रेष्ठको हत्याको विषयमा धेरै कुरा जानकारी छ, तर अब खुमबहादुरजीको देहावसान भयो छिटो, मलाई त्यति छिटो होला भन्ने कुरा पनि थिएन। अझ मैले त उहाँलाई सुझाव पनि के दिएको भन्दा उहाँ भारत जान थाल्नुभयो, तपाईँले हिन्दू राष्ट्रको कुरा उठाइराख्नु भएको छ होइन। उहाँ सिधा मान्छे हो क्या। यो पेसलजीले पनि भन्नुभएको छ, मैले पनि भनेको थिएँ उहाँलाई। उहाँले एक दिन अब यो हिन्दू राष्ट्रको कुरा गर्नुभयो, अनि मैले भने बिपीको फोटो बोक्नु भएको, तपाईँ के बिपीको फोटो बोक्नु भएको छ? यो मलाई चाहिँ तपाईँको चाहिँ पशुपतिनाथमा खेलेर म्युजियममा राख्नुपर्छ भन्ने जनै चाहिँ कालीगण्डकीमा फालेको होइन, लमजुङबाट गएका बापतिहरू यस्तो यस्तो कुपुतको फोटो बोकेर पनि कहीँ तपाईँको धर्मको कुरा हुन्छ। उहाँले त्यो दिनबाट कहिले पनि बोक्नु भएन, राष्ट्रिय झन्डा बोक्नुभयो। त्यस कारण क्षेत्रीको छोरो स्टेट हो क्या उहाँ, होलान् उहाँका कमी कमजोरीहरू आफ्नो ठाउँमा होलान्। अब गिरिजा यो मुलुकको महान हुने अनि गोविन्दराज खुमबहादुर र चिरञ्जीवी वाग्ले यो मुलुकको चाहिँ के भन्दा भ्रष्टाचारी हुने भन्ने हुन्छ। गिरिजाकी छोरी चाहिँ महान हुने होइन, यो देशको भ्रष्टाचारको गिरिजाले गरेको पैसाभरि राख्ने नोना कोइराला, नोना कोइरालाको छोरा शेखर कोइराला चाहिँ यो देशको चाहिँ के भन्दा काङ्ग्रेसको विकल्प हुने, यस्तो पनि हुन्छ कहीँ? यस्तो पनि कहीँ हुन्छ? त्यसले अब यो जेनजी मुभमेन्टले ऊ मात्रै भएको छैन, दुई किसिमबाट बारबरा मिसन चाहिँ आयो। एउटा रवि लामिछाने र बाबुराम मोडालिटीबाट आउनु पऱ्यो, जस्तो त्यो अन्तर्क्रिया चाहिँ प्रारम्भ भइसक्यो, किनभने बारबरा फाउन्डेसनको स्वर्णिम वाग्ले त्यहाँ उपाध्यक्ष नै छन्। अर्को माधव नेपाल प्रचण्ड र तपाईँको वामदेवहरूको एकता होइन, यो हेर्नुहोस्। र अब झलनाथ कहाँनिर आइपुग्यो भन्दा, किनभने झलनाथ पनि वेस्टर्नै हो है। यो तपाईँको यो धेरै चर्को त्यहाँ अब तपाईँको एमसिसीको विषयमा केही बोलेको हुनाले तपाईँको चाहिँ झलनाथ चाहिँ धेरै ऊ चाहिँ यसमा भ्रमण, जस्तो झलनाथ जस्तो एउटा कुरा राखे नि उनले, बहुदलीय जनवाद एमाले छोडेपछि एकता हुने भने यो के भन्दा ओली र झलनाथ बिच सल्लाह भएको छ। यो सल्लाह नभइकन त बोलेका छन् ती तलका तपाईँको चाहिँ फेउराहरूले त यो कुरा त बुझ्दैनन्। भनेपछि मदन भण्डारी प्रहार गर्न आइपुग्यो उनीहरू यहाँ होइन। ठ्याक्क मदन भण्डारीलाई चाहिँ प्रहार गर्ने कुरामा यिनीहरू दुइटाको चाहिँ ठ्याक्क चाहिँ तपाईँको चाहिँ एक ठाउँमा चाहिँ तपाईँको चाहिँ छ यो। र झलनाथ त तिनै मान्छे हुन् जसले नयाँ पत्रिकाको संस्थापक कार्टर सेन्टरका संयोजक दुमन थापालाई एमालेबाट टिकट आफ्नो कोटाबाट दिलाउने मान्छे उनी हुन्, अर्घाँचीको क्षेत्र नम्बर 2 बाट। यो पनि बुझिराख्नु। त्यसैले त्यो एउटा पार्टबाट मात्रै हेरेर हुँदैन कि। जस्तो हाम्रो डाक्टर युवराज सङ्ग्रौलाजीहरूको त्यो झलनाथ र वामदेवसँग नजिक मान्छे हो होइन, उहाँहरूको अहिले ठुलो ठुलो तपाईँको चाहिँ उहाँहरू नेसनका कुरा गर्दै हिँड्नु भएको छ होइन। अब उहाँ त यलम्बरको तपाईँको चाहिँ ऊ सिंहदरबार अगाडि पृथ्वीनारायण शाहको हटाएर राख्नुपर्छ भन्न खोज्या होला उहाँले, हामीले बुझेका छौँ यो कुरा सबै।
त्यसकारण यहाँको तपाईँको चाहिँ मलाई चाइनिज एम्बेसीप्रति धेरै आशंका छ। अब हामीसँग विकल्प छैन, हामीसँग भण्डाफोर गर्नुभन्दा अरू विकल्प छैन। तथ्यमा होइन, कथ्यमा होइन, हामीले तथ्यमा भनेपछि त्यो गोबिन्दराज जोशीले तपाईँको झन् देश निकाला गरेर फर्कन पनि नपाउने निर्णय गरेको बारबरा एडम्सलाई पछिल्लो पटक अब यो देशका क्रान्तिकारी वामपन्थी अर्थात् माओवादी, माओ विचारधारा अथवा मार्क्सवाद, लेनिनवाद, माओ थट, तपाईँको यिनका कुरा हेर्नु न होइन, प्रगतिशील होइन प्रगतिवादी भन्नेहरूले नागरिकता दिए, यिनको नसो त्यहीँ जोडिएको छ। जस्तो यो एकता केन्द्र भन्ने पनि ठ्याक्क त्यही हो। यो निर्मल लामा, नारायण काजी होइन, यो समूह छ नि, यो जस्तो यो आहुति साहुति तपाईँको चाहिँ गएर चाहिँ यो सबै यही हो, यो खगेन्द्र सङ्ग्रौला यही हो सेन्टर। यो डरलाग्दो छ। र बारबरा मिसनमा अब एउटा पार्टी तपाईँको चाहिँ खडा भइसक्यो, एकता भइसक्यो, प्रचण्ड वामदेव र माधव नेपालको करिब करिब यो वामपन्थी ब्यानरमा, र अब अर्को बाबुराम सहित स्वतन्त्र पार्टीको बहस जो आयो यो अर्को आयो है। यसबाट आम नेपाली सचेत रहनु होला, आम नेपाली तपाईँको चाहिँ सचेत रहनु जरुरी छ। र यता अब सम्भवतः मलाई लाग्छ कङ्ग्रेसबाट पनि यो अलग्याउँछन् ढिलो चाँडो, जस्तो यो जेनजी मुभमेन्ट चलाउने त तपाईँको के भन्दा गगन थापाहरू हुन्, अमेरिकन युथ काउन्सिलसँग जोडिएको, यो पनि के भन्दा अलग्याउँछ। यिनी सबैको नसो चाहिँ सेनाको स्पेसल अमेरिका टास्क फोर्ससँग जोडिएको छ। त्यसकारण चिनिया मित्रहरूलाई म के भन्छु भने तपाईँहरूले जबसम्म सेनाको स्पेसल अमेरिका टास्क फोर्सलाई तोड्न सक्नुहुन्न तबसम्म यस अन्य लबिङले तपाईँको चाहिँ के, चाहे तपाईँहरूले हार्ड पावर प्रयोग गर्नुहोस्, सफ्ट पावरले त तपाईँहरूको काम गरेन, सफ्ट पावर त तपाईँहरूले प्रयोग गरेकै हो अहिलेसम्म। त्यसकारण तपाईँहरू हार्ड पावरै प्रयोग गरेर भए पनि त्यो चाहिँ तपाईँहरूले चाहिँ तोड्न सक्नुपर्छ होइन। त्यो इन्डियनहरूको लागि पनि हितमा छ। कन्भिन्स गर्नुहोस्, बेजिङले दिल्लीलाई कन्भिन्स गरोस् यो विषय। अब अहिले त नरेन्द्र मोदीको ज्यानै बचाइदिनु भएको छ तपाईँहरूले, सिआइले हत्या गर्न लागेको ज्यान बचाइदिएको बेला छ, यो बेलामा बताउनुहोस् यो सबै कुरा। यही नै हो अन्तिम विकल्प होइन। अब यहाँ त माधव नेपाल कहाँ छ भन्दा पुष्पलाल प्रतिष्ठानमा पनि छ, बारबरा एडम्स त्यहाँ पनि छ, हेर्नुहोस्, र त्यहाँ पनि छ। यस्तो किसिमको सञ्जाल छ। र यो कुरा आम नेपालीले बुझाउन जरुरी छ। र यो अहिले भएको माधव नेपाल प्रचण्ड वामदेव एकता र यो बाबुरामको जो यो रवि लामिछानेसँगको उनलाई निकालेर अब नयाँ तपाईँको के भन्दा बनाउनु पर्छ भन्ने यो मिसन चाहिँ यो यसदेखि एकदम सचेत रहनुपर्छ। यो एक्सर्साइज उनीहरूले पहिला पनि गरे, जस्तो रविन्द्र मिश्रको उसमा मलाई लाग्छ साझा भन्ने खडा गरे, त्यसपछि अर्को विवेकशील भन्ने खडा गरे होइन। यो सबै के भन्दा पछि त्यो नचलिसकेपछि अब रविन्द्र मिश्रलाई मिसन अनुसार राप्रपामा पठाइयो होइन। यतातिर जोड, जस्तो बाबुरामको नयाँ शक्ति पनि चलेन, अरू चाहिँ नि अब नचलिसकेपछि अहिले यिनीहरू यो पार्टमा आएका छन् र यसलाई हामीले जनस्तरबाट भण्डाफोर गरेर असफल बनाउनुपर्छ र सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सलाई हामीले भण्डाफोर गर्नुपर्छ र यसको नसो चाहिँ त्यहाँ छ, अनि त्यो नसोलाई तोड्नुपर्छ। त्यसकारण जीवरामजीहरूले यो धेरै प्रज्वल शमशेर मार्गलाई ल्याएर सफाइ चाहिँ दिन नखोज्नुहोस्, सडकमा तपाईँहरू मुख देखाउन नहुने हुनु होला। यो चाहिँ नि यो भ्रम दिने चाहिँ समय होइन। तपाईँहरू के भन्दा मित्र नै हुनुहुन्छ, टिकारामजी, जीवरामजी, हाम्रो राजेन्द्र बानियाजीहरू, सुधीरजीहरूले चाहिँ उ गर्नु होला। यो तपाईँहरूको युग चाहिँ होइन, हेर्नुहोस् होइन। यहाँ अरू पनि छन्, हेक्का राख्नु होला। यहाँ तपाईँहरू के भन्दा गाडी चढ्ने र ठुला घरमा बस्नेले मात्रै तपाईँको सबै बुझा, तपाईँहरूलाई चाहिँ यहाँ सबै हामी बाहेक छैन भन्ने ठान्नुभयो होला होइन। यहाँ अरू पनि छन् होइन। यो चाहिँ राम्रो गरी हेक्का राख्नु होला। त्यसले नेपालको चिनिया दूतावास र चिनिया मित्रहरूले यो कुरालाई गम्भीरतापूर्वक लिन चाहिँ जरुरी छ र भारतीय मित्रहरूले पनि यो कुरालाई गम्भीरतापूर्वक लिन जरुरी छ। धन्यवाद।